दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच फाटो सृजना गराउन अनौठो किसिमबाट मिडिया ट्रायल सुरु भइरहेको छ। दृश्य यहाँसम्म देखिएको छ कि दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहको शयन कक्षमा अर्थात् सुत्ने कोठामा पत्रकारहरूका टेलिस्कोप जडान गरिएका छन् कि भन्ने जस्तो बुझिने गरिकन समाचारहरू आइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बालुवाटार पुग्नुभयो प्रधानमन्त्री बालेन शाहलाई भेट्नको निम्ति। 45 मिनटसम्म प्रतीक्षा गर्नुभयो, बालेन शाह तल झर्नु भएन, उहाँले आफ्नै कोठामा बसेर छोरीसँग समय बिताउनुभयो। त्यसपछि रवि लामिछाने दिक्क परेर उठेर हिँड्नुभयो। त्यो पत्रकारले कसरी थाहा पायो होला? बालेन शाहले छोरी खेलाएर बसिरहेको कसरी जानकारी भयो होला? 45 मिनटसम्म बसेको त लौ ठिकै छ, अरू कसैले देखे होला, कसैले जानकारी गरायो होला, जानकारी गराएको आधारमा एउटा अनुमानको आधारमा भेटै नभएर बाहिर निस्किए भन्ने कुरा होला। पार्टीको सभापति आइसकेपछि प्रधानमन्त्रीले भेट नगर्ने यो अनुमानै गर्न नसकिने कुरा हो। समाचारमा कसरी आउँछ यस्तो कुरा? र सबभन्दा मुख्य कुरा मैले जिज्ञासा राखेँ, बालुवाटारमै फोन गरेँ मैले। बालुवाटारमा फोन गर्दा सम्बन्धित पत्रकार जसले समाचार प्रकाशन गरेछ त्यही पत्रकारलाई सोध्नुहोस् न, त्यसले बालुवाटारमा प्रधानमन्त्रीको शयन कक्षमा दूरबीन राखेको छ कि क्या हो? यो प्रश्न मलाई बालुवाटार सूत्रले उल्टै सोध्यो। दर्शकबिन, अब के दिने जवाब? सकेसम्म रवि र बालेनलाई कसरी फुटाउने, अब कसरत यतातिर भइरहेको छ मिडिया ट्रायल। हिजो मात्रै पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल बीचमा भेटवार्ता भयो। लामो समयदेखिको उहाँहरू बीचको संवादहीनता हिजो तोडिएको छ। यो तोडिनुमा कारण के भन्ने कुरो अब फुट्नु हुँदैन, जुटेर जानुपर्छ भन्ने सोचमा उहाँहरू पुग्नुभयो। फुटको परिणाम के हात लाग्यो त्यो बुझ्नुभयो। निजी स्वार्थमा अगाडि बढ्दा त्यसको परिणाम के हात लाग्यो त्यो बुझ्नुभयो। त्यसकारण जोडिएरै अगाडि बढ्नु श्रेयस्कर छ। हामी जुट्न सकेनौँ भने अझै थप बर्बादीको खाडलतर्फ हामी जान्छौँ। राजनीतिक रूपमा सकेसम्म एकता राम्रो हो, वैचारिक एकता हुनेहरू बीचको एकता त झनै आवश्यक हो। त्यो आवश्यकतालाई महसुस अब गर्न थालियो कि भन्ने सङ्केत पनि मिलिरहेको छ। नेपाली काङ्ग्रेसभित्रको कुरा हेरौँ हामी। नेपाली काङ्ग्रेसभित्र पनि लगभग कित्ता काटको अवस्थामा अहिलेका पार्टी सभापति गगन थापा र मै हुँ पार्टी सभापति भन्ने शेरबहादुर थापा समूह बीचको कटुता विस्फोटक अवस्थामा पुगिरहेको छ। शेरबहादुर देउवालाई पार्टीको सभापतिबाट विस्थापित गर्नको निम्ति गगन थापाले विशेष महाधिवेशन बोलाएर जे जे हरकतहरू गरे, त्यसरी विशेष महाधिवेशनको माध्यमबाट पार्टीको सभापति हत्याउँदा पनि चुनावी परिणाम त सकारात्मक आएन, जनताका बीचमा स्थापित हुन सकिएको रहेनछ। बुझाइ त यही भयो। अब कति लोकप्रिय छु भन्ने कुरा गगन थापाजीले बुझ्नुभयो, आफू कति लोकप्रिय छु भन्ने कुरा शेरबहादुर देउवाजीले बुझ्नुभयो, म कति लोकप्रिय भएको छु अथवा अलोकप्रिय भएको छु भन्ने कुरा केपी ओलीजी र प्रचण्डजीले आफ्नो तरिकाले आफ्नो परीक्षा आफै लिनुभयो उहाँहरूले। अब यो परीक्षामा उहाँहरू उत्तीर्ण हुनुभयो कि नराम्रोसँग पराजय भोग्नुभयो कि उहाँहरूले बुझ्ने कुरा हो। तर मुख्य पाटो के हो त भनेपछि विचार मिल्नेहरू, सिद्धान्त मिल्नेहरू, दृष्टिकोण मिल्नेहरू, गन्तव्य मिल्नेहरू साझा एजेन्डा बनाउनुहोस्। साझा एजेन्डा बनाएर सके त गठबन्धन बनाउनुहोस्, सकिँदैन गठबन्धन बनाउन तत्काल पार्टी एकताको निम्ति केही प्रयास हुन सक्छन् कि। विचारहरू एक ठाउँ भइसकेपछि पार्टी मिल्न गाह्रो त छैन नि। केपी ओलीको झापा विद्रोहको सुरुवात केबाट भएको थियो फर्केर हेर्नु पर्यो इतिहास। जनतालाई के आश्वासन बाँडिएको थियो त्यो सबै फर्केर हेर्ने हो भने आफूले अहिले बाटो बिराइरहेको छु भन्ने कुरा प्रष्ट रूपमा बुझ्न सकिन्छ। प्रचण्डजीको त्यही हालत हो। के प्रतिबद्धताका साथ सशस्त्र युद्धको थालनी गरिएको थियो 2052 साल फागुन 1 गतेदेखि। 10 वर्षसम्म त्यत्रो हिंसात्मक गतिविधि गर्दा पनि नेपाली जनताले त सम्मानै दिए, साथ दिए, लोकप्रिय बनाइदिए, बलिदानी दिए। के दिएनन् नेपाली जनताले प्रचण्ड र केपी ओलीको लागि? सबै थोक दिए। तर यी दुईजना नेताले नेपाली जनताको निम्ति के दिनुभयो? आत्मसमीक्षा गर्नुहोस् त तपाईँहरूले। तपाईँहरूले दिएको राजनीतिक परिवर्तन दियौँ हामीले, हामीले राजनीतिक परिवर्तन ल्यायौँ, हाम्रो नेतृत्वमा राजनीतिक परिवर्तन आयो भन्नुभयो तपाईँहरूले। तपाईँहरूले ल्याएको भनिएको राजनीतिक परिवर्तन कस्तो खालको राजनीतिक परिवर्तन ल्याउनु भयो? राजनीतिक परिवर्तन कसको लागि, के को लागि तपाईँहरूले ल्याएको राजनीतिक परिवर्तन? निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्य गरियो, दलीय पद्धति सुरु गरियो देशमा। दलीय पद्धति सुरु गरेपछि तपाईँहरू दलीय नेताको हैसियतबाट देशको शासकीय भूमिकामा पुग्नुभयो।
तपाईहरू देशको शासकीय भूमिकामा पुगिसकेपछि पञ्चायतकालीन शासकहरू अथवा निर्दलीय शासनकालका शासकहरूभन्दा केही फरक ढङ्गले तपाईहरूको शासकीय कार्यशैली अगाडि बढ्यो कि बढेन? यदि पञ्चायती शासकहरूभन्दा फरक ढङ्गले तपाईहरूको शासकीय शैली यदि अगाडि बढेको भए नेपाली जनताको जीवनस्तर त माथि उठ्थ्यो। मैले बारम्बार चर्चा गरेको छु, तपाईहरूले शासन सत्ताको बागडोर सम्हालेपछि नै हो नेपालमा उद्योगहरू कौडीको मूल्यमा बिक्री हुने र युवाहरू बेरोजगार भएर वैदेशिक रोजगारीको नाममा विदेशतिर तडपिनु पर्ने बाध्यात्मक परिस्थिति तपाईहरूकै कारणले गर्दा सिर्जना भयो। यसलाई के भन्नुहुन्छ तपाईहरूले? राजनीतिक उपलब्धि भन्नुहुन्छ? त राजनीतिक उपलब्धिमा जनताको अधिकार प्राप्ति हुन्छ कि हुँदैन? देशको राष्ट्रिय हितको कुरातर्फ ध्यान दिइन्छ कि दिइँदैन राजनीतिक उपलब्धिमा? तर यी कुनै कुरातर्फ तपाईहरूको ध्यान त पुगेन। त यो ध्यान नपुग्दा नपुग्दै पनि तपाईहरूलाई मिडियाहरूले त साथ दिएकै हुन्, मिडियाहरूको साथ त पाउनुभयो, किनभने दलीय आधारमा तपाईहरूले मिडियाहरूलाई विकसित गर्नुभयो, जसको कारणबाट दलमा आबद्ध भएका मिडियाकर्मीहरूले आफ्नै पार्टीका नेताहरूको विरोधमा समाचार लेख्न नबन्दो रहेछ। म स्वयं पनि दलीय आबद्धताका साथ मेरो सञ्चार माध्यमहरूलाई सञ्चालन गरेँ। दर्शकवृन्द, निकै तितो अनुभव छ मसँग। मैले दलीय आबद्धताका आधारमा नेताहरूलाई सकेसम्म उनीहरूको विरुद्धमा समाचार नलेखौँ, उनीहरूलाई भेटेरै खबरदारी गरौँ, भेटेर खबरदारी सुन्छन् भने उनीहरूलाई त्यसरी नै सच्याउन ठिक हुन्छ। समाचार लेखेर जनताको बीचमा नेताहरूलाई किन नङ्ग्याउने? यो सोचका आधारमा पत्रकारिता गरियो। त्यसलाई राजनीतिक पत्रकारिता भनेर चित्त बुझाइयो। पत्रकारिताको माध्यमबाट राजनीति गरिरहेका छौँ हामी, त्यसैमा गौरवान्वित हुँदै राजनीति गरियो। त राजनीतिमा जिम्मेवारीमा पुगेकाहरू कसैले पनि इमान्दारिताका साथ आफूहरूले काम नगरेपछि त्यसको असफलताको अपजस सञ्चारकर्मीहरूले पनि पाउनु स्वाभाविक हो। त्यो भोगियो, मजाले भोगिएको छ। त मैले सबभन्दा मुख्य कुरा केपी ओली र प्रचण्ड किन विभाजित हुनुभयो, किन फेरि मिल्नुभयो, किन फेरि विभाजित हुनुभयो, अहिले फेरि मिल्नुपर्ने आवश्यकता बोध किन गरिरहनु भएको छ उहाँहरूले? यो सबभन्दा मुख्य विषय हो। उहाँहरूको बारेमा हामीले चर्चा नगरे पनि हुने हो हुनलाई, किनभने ओह्रालो लागेको मृगलाई जसले पनि लखेट्छ, कमजोर शक्तिले पनि लखेट्छ भने चाहिँ उहाँहरूको विषयमा चर्चा गर्नु भनेको उहाँहरूको सुझबुझ पूर्ण विकास होला, उहाँहरूले बुझ्नु होला, अब उहाँहरू सच्चिनु होला, उहाँहरूले अब नेपाली जनताको आवश्यकतालाई बुझ्नु होला, देशको आवश्यकता के छ त्यसलाई सम्बोधन गरेर अगाडि बढ्नु होला भन्ने आशा गर्न सकिने ठाउँ छैन दर्शकवृन्द। तैपनि उहाँहरू बीचको एकतामा के संवाद भयो होला? केपी ओलीजीलाई भेट्न प्रचण्डजी पुग्नुभयो, आधा घन्टा समय व्यतीत गर्नुभयो उहाँहरूले, पक्कै पनि आत्मसमीक्षा त गर्नुभयो होला। गल्ती गरियो प्रचण्डजी, गल्ती गरियो केपी ओलीजी, यिनै भलाकुसारी त भयो होला नि। यी भलाकुसारीका बावजुद उहाँहरूको भयो होला हाम्रा विरुद्ध ठुलो ठुलो षड्यन्त्र भयो। प्रचण्डजी बोलेको कुरो बाहिर आइरहेको छ अहिले। अहिले आएर उहाँ भन्दै हुनुहुन्छ प्रतिनिधि सभा विघटन र प्रतिनिधि सभाको चुनावको घोषणाको बारेमा त कुनै समझदारी नै भएको थिएन। अन्तरिम सरकार गठन गर्ने भन्ने कुरासँग भएको थियो राष्ट्रपतिसँग, प्रतिनिधि सभा नै विघटन गर्ने र चुनाव घोषणा गर्ने भन्ने बारेमा कुनै समझदारी भएको थिएन। प्रचण्डजीले यो बोल्नुभयो। त्यसो भए के को निम्ति अन्तरिम सरकार त? तपाईहरूलाई जेलमा हाल्नको निम्ति अन्तरिम सरकारको गठन? त्यो त यदि त्यस्तो समझदारी भएको थियो भने त्यो झनै गलत समझदारी हो नि त। प्रतिनिधि सभा विघटन नगरेर नयाँ सरकार बन्ने कुरो हुँदैन, नयाँ संसद स्थापित हुने कुरो भएन। प्रतिनिधि सभा निर्वाचन गर्नको निम्ति विघटन गर्नै पर्यो। प्रतिनिधि सभा विघटन नगर्ने हो भने प्रतिनिधि सभाभन्दा बाहिरबाट प्रधानमन्त्रीको नियुक्ति गरिएको छ। त्यो प्रधानमन्त्रीको नियुक्ति नै भोलि प्रश्न उठ्छ अदालतमा। त्यसकारण पनि अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीको लागि प्रतिनिधि सभाको विघटन त आवश्यकताको विषयवस्तु हो नि त। यदि प्रतिनिधि सभाको विघटन नगर्ने हो भने म अधिकारविहीन हुन्छु, मेरो विरुद्ध यही प्रतिनिधि सभामा कुरा उठ्छ। फेरि प्रधानमन्त्री सुशीला कार्कीले त्यो अवस्थामा अन्तरिम सरकारको नेतृत्व गरेको बेलामा यो सुझबुझका साथ उहाँले प्रतिनिधि सभाको विघटनको सिफारिस गर्नुभएको भन्ने कुरा स्पष्ट हुन्छ। र साथै त्यो प्रतिनिधि सभाले निर्माण गरेको सरकारलाई विस्थापित गर्न सकिने आधार भनेको सडक आन्दोलन भयो। त्यो पुष्टि भएरै आयो नि त। जेनजी आन्दोलन नभएको भए केपी ओलीले राजीनामा गर्नुहुन्थेन। केपी ओलीले राजीनामा नगरेको भए जेनजी आन्दोलनको जगमा टेकेर अन्तरिम सरकार निर्माण हुने थिएन। संसदभन्दा बाहिरबाट प्रधानमन्त्री नियुक्ति गर्ने कुरामा केपी ओलीजी, प्रचण्डजी, माधवजी र राष्ट्रपति रामचन्द्र पौडेलजी, शेरबहादुर देउवाजी सबै जीहरूको सहमति भइसकेपछि यो संविधानलाई उहाँहरूले धोती लगाउनु भयो कि लगाउनु भएन? प्रष्ट रूपमा बुझिने कुरा यही हो नि त। संविधानमा धोती लगाउने गरी उहाँहरूले किन काम गर्नुभयो त? यसैबाट स्पष्ट हुन्छ कि संविधानभन्दा बाहिरबाट प्रधानमन्त्रीको नियुक्ति गर्ने कुरामा किन सहमति जनाउनु भयो उहाँहरूले? प्रचण्डजीले अहिले पनि दाबी गर्दै हुनुहुन्छ, हामीले प्रधानमन्त्री नियुक्ति गर्ने भन्ने कुरामा मात्रै सहमति जनाएका थियौँ। भन्नुको मतलब यही न हो। प्रधानमन्त्री सुशीला कार्कीलाई बनाउँदाखेरि संविधानको कुन धाराबाट बनाइयो? एउटा कुरा त सर्वोच्च अदालतको प्रधान न्यायाधीश वा न्यायाधीशमा काम गरेको व्यक्तिलाई कुनै पनि सरकारी सेवामा योग्य ठानिने छैन भनेर संविधानले स्पष्ट रूपमा लेखेको छ। राजनीतिक दलका नेताहरूको मैले अघि नाम लिएँ, चारैजना यी श्री चार महाराजहरूले गर्दा अझ राष्ट्रपति समेत जोडिँदाखेरि श्री पाँचै पुग्नुभयो। उहाँहरूको कारणले गर्दाखेरि संविधान विपरीतको अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भयो कि भएन? अनि त्यो प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गर्दा संविधान विपरीतको काम भयो कि भएन? त्यो प्रधानमन्त्रीले चुनावको मिति घोषणा गर्दा त्यो संविधान विपरीत भयो कि भएन? अनि यसरी संविधानले खरानी बन्ने अवस्था विकसित भयो कि भएन? अनि प्रचण्डजीले बाहिर आएर बोल्नु भएको थियो, मैले निकै जोड गरेर संविधान बचाएँ। राष्ट्रपति रामचन्द्र पौडेलले भन्नुहुन्थ्यो, निकै जुक्तिका साथ संविधानलाई ट्र्याकमा ल्याइयो। कहाँ छ त संविधान तपाईँहरूको? मैले अघि चर्चा गरेँ, कसको लागि संविधान हो, कसको लागि राजनीतिक परिवर्तन हो? नेपाली जनताको लागि हो कि नेपालका नेताहरूको लागि मात्रै हो परिवर्तन? हेर्दा त नेपालका नेताहरूको लागि मात्रै परिवर्तन भएको भन्ने कुरा देखिन्छ। त्यसकारण यो जो परिवर्तन भयो, यो परिवर्तन राजनीतिक दलका नेताहरूको अकर्मण्यतापूर्ण कार्यशैलीले विकसित गरेको जनताको विद्रोहको परिणाम हो। यो शालीन मतदानबाट जनताले विद्रोह गरे। पुराना सिद्धान्तनिष्ठ भनिएका राजनीतिक दलका नेताहरूलाई किनारा लगाउनको निम्ति उनीहरूले केही बलिदानी त गर्नै पर्यो। 77 जना मारिनु पर्यो। त्यो 77 जनालाई मार्नुमा कसको भूमिका रह्यो? एकजनालाई मात्रै त म दोष दिने पक्षमा छैन। फेरि दर्शकवृन्द, केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, तर केपी ओलीलाई त्यो प्रधानमन्त्रीमा पुर्याउने को? शेरबहादुर देउवा। शेरबहादुर देउवालाई मात्र पनि म दोष दिन्न। त्यो परिस्थितिको सिर्जना कसले गर्यो? त्यसमा जिम्मेवार प्रचण्डजी हुनुहुन्छ कि हुनुहुन्न? त्यसमा जिम्मेवार माधव नेपालजी हुनुहुन्छ कि हुनुहुन्न? कम्युनिस्ट पार्टीलाई टुक्रा टुक्रा पार्ने कुकर्म उहाँहरूले गर्नुभयो कि गर्नु भएन? गर्नुभयो नि त। अहिले आवश्यकता बोध गर्दै किन चोचो मोचो मिलाउनु परेछ? किन भेटघाट गर्नु परेछ तपाईँहरूले? अहिले पनि दुश्मनीपूर्ण प्रतिस्पर्धा गर्नुहोस् न, के फरक पर्छ? बरु राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिकको बहुमत प्राप्त गरेको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिलाई होस्टेमा हैँसे गर्नुहोस्, राम्रो काममा सहयोग गर्नुहोस्। तपाईँहरूले आला काँचा केटाहरूको हातमा सत्ता गयो भनेर तपाईँहरूले बाहिरबाट चर्चा गर्ने र मिडिया ट्रायल गर्न लगाएर, अनावश्यक नकारात्मक चर्चा गर्न लगाएर रवि र बालेनको बीचमा फाटो सिर्जना गर्ने जो दुष्प्रयास तपाईँहरूबाट भइरहेको छ, यो दुष्प्रयासले सफलता हासिल गर्न सक्दैन। तपाईँहरूले सफलता हासिल गरिहाल्नुभयो भने पनि परिणाम के आउला त देशको हितमा? त मिडिया ट्रायल गर्ने साथीहरूले पनि अलिकति गम्भीरतापूर्वक सोचौँ। रवि र बालेनलाई मिलाएर देशको हितमा काम गर्दा हाम्रो निम्ति ठिक हुने हो कि रवि र बालेनलाई जसरी हुन्छ विभाजन गराउने, फुटाउने, फुटाएर छुट्टा छुट्टै पार्टीको रूपमा यिनीहरूलाई लाग्न बाध्य गराउने र देशमा राजनीतिक अस्थिरताको फेरि ढोका खोल्ने, यसबाट के हुन्छ? सञ्चारकर्मीहरूलाई केही फाइदा हुन्छ कि, अथवा नेपाली जनतालाई केही फाइदा हुन्छ कि, नेपाल राष्ट्रलाई केही फाइदा हुन्छ कि, कसलाई फाइदा हुने हो? यो जो दुष्प्रचार जो भइरहेको छ, यो दुष्प्रचारभित्रको कुरा मैले गरिरहेको छु। मानव प्रधानमन्त्री बालेन शाहको बेडरुममा नेपालका पत्रकारहरूले सुराकी राखिरहेका छन्, त्यहाँ गुप्तचरहरू पुगिरहेका छन् जसले समाचार बाहिर ल्याइरहेका छन्। रवि लामिछाने र बालेनको बीचको फाटोको समाचार मात्र छ। फेरि अरू बालेन शाहले प्रधानमन्त्रीमा पुगिसकेपछि उनले राम्रा कामहरू जे गरिरहेका छन्, जनतामा जे आशा पलाइरहेको छ, जो विश्वास पलाइरहेको छ, त्यसतर्फ सञ्चारकर्मीको ध्यानाकर्षण भइदिए कति राम्रो हुन्थ्यो। त्यसलाई सकारात्मक चर्चाको रूपमा चर्चा गरौँ न। त्यसरी चर्चा गरियो भने कमसेकम राम्रो काम गरेकोमा सञ्चारकर्मीहरूको मैले पनि साथ पाइरहेको छु। मेरो नेतृत्वमा सरकार बनेदेखिबाट मैले के के काम गरेँ, किन सञ्चारकर्मीहरूले चर्चा गर्दैनन्? लाग्छ होला नि त प्रधानमन्त्री बालेन शाहलाई, अथवा मन्त्रीहरूलाई लाग्छ होला नि त। मन्त्रीहरूले प्रधानमन्त्रीले इमान्दारिताका साथ सम्पत्ति विवरण सार्वजनिक गरे। उनीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्ने क्रममा कुनै पनि मन्त्री र प्रधानमन्त्रीमा जिम्मेवारी सम्हालेका व्यक्तिहरूले सरकारी सेवा गरेका छन् कहिले देशमा?
केवल बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतमा काम गरेको पाइयो, तथापि त्यो मेयरको हैसियतमा काम गर्दा बालेन शाहले कतै आर्थिक अनियमितता गरेको समाचार आयो र आएन कतै पनि। तैपनि त्यो सुन कहाँबाट ल्यायो? तिमीसँग भएको बैंक खातामा जो देखायो त्यो रकम कहाँबाट ल्यायो? प्रश्न उठिरहेको छ। सञ्चार माध्यमहरूमा प्रश्न उठिरहेको छ, सामाजिक सञ्जालहरूमा प्रश्न उठिरहेको छ। प्रश्न उठ्दैन। हिजो चप्पल पड्काउँदै राजधानीमा प्रवेश गरेका, कुनै व्यवसाय नगरेका, कुनै व्यापार नगरेका, कुनै उद्योग नगरेका, कुनै जागिर नखाएका, तर अनौठो किसिमबाट उनीहरूको सम्पत्ति चुलिएको छ। ठाउँ ठाउँमा भवनहरू निर्माण गरेका छन्, चिल्ला चिल्ला गाडीहरू राखेका छन्, आफ्ना आँगनहरूमा 4-5वटा करोडौँ मूल्य पर्ने गाडीहरू राखेका छन्, नोकर चाकर राखेका छन्। उनीहरूको विलासितापूर्ण जीवनशैली, उनीहरूको परिवारका सदस्यहरूको विलासितापूर्ण जीवनशैली, यसतर्फ सञ्चारकर्मीहरूको आँखा गएन। समयमा खबरदारी गर्नु पर्थ्यो नि। राजनीतिक दलका नेताहरूलाई समयमै सञ्चारकर्मीहरूले, खास गरेर दलीय आबद्धतामा प्रतिबद्ध भएर काम गरिरहेका सञ्चारकर्मीहरूको बारेमा मैले ध्यान आकर्षण गराउन खोजेको हुँ। दर्शकवृन्द, मलाई सम्झना छ, देशमा 2054 सालतिर महाकाली सन्धि पारित गरियो। त्यो महाकाली सन्धि पारित गर्ने बेलामा नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पंक्ति यसरी आर्थिक रूपमा विचलित भयो त्यो बेला कि जसको जतिसुकै चर्चा गरे पनि चित्त बुझ्दैन मलाई। त्यो बेला मैले मेरै यो जनधारणा पत्रिका भनेर मैले जनधारणा साप्ताहिक पत्रिकामा लगातार रूपमा प्रत्येक हप्ता एक एकजना नेताहरूको भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गरेका नेताहरूलाई छानी छानिकन, खोजी खोजिकन उनीहरूको घरको तस्बिर र उनीहरूको आँगनमा सजाइएको त्यो बेला भन्सार सुविधाबाट खरिद गरिएका पजेरो गाडीहरूको तस्बिरहरू प्रकाशन गर्थे र त्यो पजेरो गाडीको आय स्रोत के हो, निर्माण भएको यो भवनको आय स्रोत के हो भनेर सोध्ने गर्थे। त कसैमा पनि जवाबदेहिता महसुस भएन मलाई, कसैले पनि जवाब दिने आवश्यकता बोध गर्नु भएन। बरु अहिले दिवंगत भइसक्नु भएको छ दमननाथ ढुङ्गानाजी, सभामुखको भूमिकामा बस्नुभयो उहाँ, उहाँको पनि घरको तस्बिर र उहाँको आँगनमा सजाइएको गाडी भनेर पत्रिकामा आयो। तर उहाँले मलाई फोनै गरेर प्रतिक्रिया जनाउनु भयो, ए निमकानजी, यो मेरो घर त पञ्चायतकालमै बन्या हो, अनि मेरो घरमा पजेरो गाडी कहाँ देख्नुभयो तपाईँहरूले, यस्तो गलत समाचार पनि प्रकाशन गर्ने हो भनेर दमननाथ ढुङ्गानाजीले मलाई फोन गर्नुभयो। फोनमा उहाँको अलिकति आक्रोशपूर्ण अभिव्यक्ति थियो, स्वाभाविक हो, नभएको विषयमा चर्चा गरिँदाखेरि आक्रोश पैदा हुन्छ मानिसहरूमा। तर अरू कतिपय नेकपा एमालेका नेताहरू, नेपाली काङ्ग्रेसका नेताहरू, धेरै नेताहरूका घरहरू मैले प्रकाशन गरेँ। ती घरहरूमाथि मैले जबरजस्त प्रश्न उठाएँ, तर कुनै पनि नेताले त्यसको जवाब दिनु भएन। एउटा सन्तोषजनक कुरा के भएको थियो भने त्यो बेला अरू नेताहरूले जो जतिले अकुत सम्पत्ति आर्जन गर्नुभएको थियो, खास गरेर महाकाली सन्धि संसदबाट पारित गराउनको निम्ति जो जसले भूमिका खेल्नुभयो उहाँहरूले अकुत सम्पत्ति कमाउनु भएको छ। त्यो बेला नजराना बापतमा, महाकाली सन्धिमा मतदान गरे बापतमा धेरै सांसदहरूले नोटका बन्डलहरू सहयोग पाउनु भएको छ, न्यूनतम पनि पजेरो गाडी खरिद गर्नको निम्ति पुग्ने गरी। र साथै पजेरो गाडीलाई लाग्ने भन्सार शुल्क संसदबाटै पारित गराइएको थियो। त्यो बेला संसदबाट पारित गराएर भन्सार सुविधा प्राप्त गर्ने सबै सांसदहरूलाई, त सबै सांसदहरूले पजेरो गाडी भन्सार सुविधामा किन्न पाउनुभयो, जबकि प्रत्येक नागरिकहरूले 210% भन्सार तिर्नु पर्थ्यो। यो अवस्था अहिले पनि छ। यो खालको भन्सारको चर्को शुल्कबाट नेपाली नागरिकहरूले उन्मुक्ति कसरी पाउने, त्यतातिर पत्रकारिता गरौँ। अहिलेकै सन्दर्भमा भन्ने हो भने पेट्रोलियम पदार्थ हेरौँ दर्शकवृन्द, नेपालमा 257 कति रुपियाँ लिटर परिरहेको छ अहिले पेट्रोलियम पदार्थ। भारतमा 107 रुपियाँ भारू छ। भारतबाटै हो नेपालले आयात गर्ने पेट्रोलियम पदार्थ, तैपनि नेपाल आयल निगमले घाटामा गए भनिरहेछ। प्रत्येक दिन करोडौँ रुपियाँ घाटामा गयो नेपाल आयल निगम भनेर चिच्याइरहेछ, नेपाली जनतालाई लुटिरहेछ। मैले हिजो एउटा भिडियो भाइरल भएको देखिरहेको थिएँ। सीमापारी वीरगञ्जको उतातिर रक्सौल भन्ने ठाउँ छ, भारतीय सीमावर्ती क्षेत्र हो त्यो। नेपाली नम्बर प्लेटका मोटरसाइकलहरू, गाडीहरू नेपालमा पेट्रोल डिजेल नहालेर सीमापारी गएर पेट्रोल डिजेल हाल्ने गरिरहेको लामबन्दी छ। सीमा क्षेत्रमा यो सुविधा प्राप्त गरेका छन् सवारी चालकहरूले, तर सीमाभन्दा टाढा जस्तो काठमाडौँ जिल्ला, ललितपुर जिल्ला, भक्तपुर जिल्ला, लगायतका अझ दुर्गम जिल्लातिरका नेपाली नागरिकहरूले के गर्ने? नेपाल आयल निगमले जे मूल्य निर्धारण गरेको छ त्यही तिर्नु पर्यो, बाध्यता छ। किन यस्तो भइरहेको छ त? यो विषयमा आवाज उठाउन सञ्चार माध्यमहरूले। त्यो बालुवाटारमा प्रधानमन्त्री बालेन शाह सुतेको ठाउँमा टेलिस्कोपै लगाएको छु भन्ने तरिकाको समाचार प्रस्तुतिका दौरानमा कमसेकम नेपाल आयल निगमले यस्तो चर्को मूल्यमा पेट्रोलियम पदार्थ बेचिराखेको छ, सीमापारी यति सस्तो मूल्यमा पेट्रोलियम पदार्थ बिक्री भइराखेको छ। सरकारको ध्यान पुगोस् है, नेपाल आयल निगमले नेपाली जनतालाई लुट्यो। नेपाल आयल निगमको एकलौटी साम्राज्य छ पेट्रोलियम पदार्थ आयात गर्ने र बिक्री गर्ने काममा। केही फुटकर पेट्रोल पम्पहरूलाई उसले दिन्छ, तर त्यो नेपाल आयल निगम नै हो डिलर, थोक विक्रेता नेपालको निम्ति नेपाल आयल निगम हो। यसलाई पेट्रोलियम पदार्थ उपलब्ध गराउने इन्डियन ओइल कर्पोरेसन हो। इन्डियन ओइल कर्पोरेसनबाट खरिद गरेको पेट्रोलियम पदार्थ नेपाल आयल निगमले नेपाली जनताका बीचमा बिक्री गर्छ। त इन्डियन ओइल कर्पोरेसनले भारत भूमिमा उपलब्ध गराएको मूल्यमा नेपालमा उपलब्ध गराउन नसकिने कारण के हो? किन लुटिनु परेको छ यो क्षेत्रमा पनि नेपाली जनतालाई? अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनिरहेको अवस्थामा पनि नेपाली जनता यसरी लुटिनु पर्ने त पूर्ववर्ती राजनीतिक पार्टीहरूले सरकारको नेतृत्व गरिरहेका बेला जुन विकृति विसङ्गतिहरूको विरुद्धमा हामीहरूले आवाज उठायौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले त्यही विकृति मौलाउने गरी, त्यही विकृति फस्टाउने गरी आफ्ना क्रियाकलापहरू अगाडि बढाइरहने हो भनेदेखि परिवर्तनको के अनुभूति गर्छन् त अब जनताले? जनताले के परिवर्तनको महसुस गर्ने त अब? के आयो परिवर्तन जनताको निम्ति? बालेन शाह नेतृत्वको सरकार बन्यो, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू मन्त्री बने, दुई तिहाई नजिकको बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली जनताले पुर्याए। तर यो पेट्रोलियम पदार्थमा भइरहेको यो लुट, लुटिएका नेपाली जनतालाई बचाउने कि नबचाउने सरकारले? यसतर्फ सञ्चार माध्यमहरूको टेलिस्कोप लाग्नु पर्यो नि त। रक्सोलमा घुमाउनुहोस् टेलिस्कोप, दूरबीन त्यतातिर लगाउनुहोस् सञ्चारकर्मी मित्रहरूले। बालुवाटारमा रवि लामिछाने गए कि गएनन्? बालुवाटारमा बालेन शाह सुतिरहेका थिए कि रवि लामिछानेलाई भेटे कि छोरी खेलाएर बसिरहेका थिए कि? त्यो टेलिस्कोप लगाए जसरी नाटक मञ्चन गर्ने मिडिया ट्रायल बन्द गरौँ। मिडिया ट्रायलबाट कसैलाई फाइदा पुग्दैन। नेपाली जनताको हितमा बरु समाचार केन्द्रित गरौँ। नेपाली जनताको हितमा काम गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारलाई घचघच्याउँ। घचघच्याउने सञ्चारकर्मीहरूको कर्तव्य हो। खबरदारी गरौँ र राम्रो काम गरेको छ भने राम्रो काममा होस्टेमा हैँसे गर्न हामीले कति पनि कन्जुस्याइ नगरौँ। कमसेकम 6 महिना त हेरौँ, देशको काँचुली फेर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्न सकेन, यदि सकेन छ भने त्यसपछि लखेटौँला। तत्कालको निम्ति होस्टेमा हैँसे गर्ने, सहयोगीको भूमिकामा प्रस्तुत हुने, रवि र बालेन सकेसम्म नफुट। हिजो केपी र प्रचण्ड फुट्नुको परिणाम के आयो? गगन थापा र शेरबहादुर देउवा फुट्नुको परिणाम के आयो? माधव नेपाल र केपी ओली फुट्नुको परिणाम के आयो? फुटेर कोही पनि शक्तिशाली बनेका छैनन्, देश बनाउन सकेका छैनन्। फुटेर देश पनि बिगारेका छन्, देशलाई कमजोर बनाएका छन्, आफूहरू पनि कमजोर बनेका छन्, दलहरूलाई पनि कमजोर बनाएका छन्। त्यसकारण पुरानाहरूबाट सिक्दै नयाँ राजनीतिक शक्तिको रूपमा उदाएको र नेपाली जनताले भरपूर आशा, विश्वास र भरोसा गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाई बहुमतको साथ सरकारलाई स्थायित्व दिलाउँदै जनअपेक्षित काम गर्दै जाने हो। नेपाली जनताको होस्टेमा हैँसे प्राप्त गर्नको निम्ति पनि सरकारले नेपाली जनतालाई न्याय त दिनु पर्यो नि। जताततैबाट न्यायको अनुभूति गराउने गरिकन काम गर्न सरकार कृत सङ्कल्पित हुनुपर्छ। नेपाल आयल निगम हेर्ने कुन मन्त्रालयले हो? किन ध्यान पुगिरहेको छैन? यसतर्फ प्रधानमन्त्रीको ध्यान आकर्षण किन पुग्दैन? प्रधानमन्त्रीले सम्बन्धित मन्त्रीलाई सचेत बनाउने कि नबनाउने? र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिले अथवा संसदीय दलले पनि यस्ता विषयहरूमा गम्भीरतापूर्वक चासो राख्नुपर्छ र मन्त्रालयको जिम्मेवारी सम्हालेका नेताहरूलाई यो खालको व्यथितिको अन्त्य गर्न तत्काल सुझाव दिइहाल्नुपर्छ। अन्यथा यस्ता खालका व्यथितिहरूले फेरि पनि फस्टाउने आधार पाउनेछन् र पूर्ववर्ती सरकारका नेताहरू जसरी अलोकप्रिय बने त्यही गन्तव्यमा नयाँ शक्ति पनि जान पर्ने बाध्यता हुनेछ। हस्, नमस्कार, म निमकान्त पाण्डे।